सम्पूर्ण दर्शकहरूमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल बैशाख महिना मीन राशिको भविष्यवाणी लिएर उपस्थित भएका छौँ। उसो त बैशाख महिना वर्षको पहिलो महिना रहेको छ। भनिन्छ वर्षको पहिलो महिना शुभ भयो भने वर्षैभरि राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले मीन राशिको बैशाख महिना कस्तो रहेको छ, शुभ रङ, शुभ दिशा, सहयोगी राशि, त्यसैगरी शुभ अङ्कको बारेमा चर्चा हुन्छ। बैशाख महिनामा कुन कुन गतेहरू राम्रो रहेका छन्, कुन गते नराम्रो रहेको छ, कुन कुन पेसा र व्यवसायमा शुभ र राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, विविध विषयवस्तुमा चर्चा र परिचर्चा गर्छौँ। विक्रम सम्वत 2082 सालको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। नयाँ वर्षको उन्नति र प्रगति हुँदै जाओस्। मीन राशिलाई हामी यही सफलताको शुभकामना व्यक्त गर्छौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल सुन्न रुचाउनुहुन्छ, जन्ममितिबाट तपाईँले ग्रहदशा हेराउन मन चाहनुहुन्छ, नयाँ कुराहरू जान्न चाहनुहुन्छ, दैनिक मासिक वार्षिक राशिफल जान्न चाहनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। सब्सक्राइब गरेर तपाईँलाई कुनै पनि घाटा र समस्या हुँदैन, तर हामीलाई थप हौसला प्राप्त गर्ने सहयोग पुग्छ। त्यसैले यी कुराहरू गर्नुहोस्, अवश्य तपाईँको लागि मीन राशि राम्रो हुनेछ। अब अर्को राम्रो पक्ष के छ भन्दा तपाईँले यो जन्ममितिबाट ग्रहदशा हेराउने मोबाइल नम्बर रहेको छ, वाट्सएप नम्बर यो पनि यही नम्बर रहेको छ। वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा मोबाइलमा फोन गर्नुहोस्। आफ्नो जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउनुहोस् र आफ्नो भाग्यरेखा हेराएर अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो नम्बर रहेको छ 9847844095, यानि कि 9847844095मा सिधै वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा मोबाइलमा कल गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। अब पनि मीन राशि विक्रम सम्वत 2082 साल बैशाख महिना कस्तो रहेको छ म जानकारी दिन्छु। भिडियो एकदमै छोटो बनाउने मेरो लक्ष्य रहेको छ, ख्याल गर्नुपर्छ, त्यो अनुसार तपाईँले समय दिनुहोस्, अवश्य राम्रो हुन्छ। सबभन्दा पहिले ग्रहको राजा सूर्य ग्रह दोस्रो धनस्थानमा गएर बसेका छन्। बैशाख महिनामा तपाईँको धन कमाइ पनि हुने र खर्च पनि हुने दुईटै योग बनिरहेको छ। बैशाख महिनामा लगानी गर्नुहोस्, वर्षैभरि तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। त्यसैले आम्दानी पनि गर्नुहुन्छ, लगानी पनि लगाउनुहुन्छ। बैशाख महिनामा आर्थिक हिसाबले राम्रो नराम्रो दुईटै खालको योग बनिरहेको छ। समग्रमा धन मीन राशिले कमाउन सक्नुहुन्छ। किन भन्दा एकादशम स्थानको तपाईँको शनि ग्रह लग्नमा आएर बसेका छन्। आम्दानी स्थानको ग्रह शनि लग्नमा आएर बसे, विदेश स्थानको ग्रह शनि लग्नमा आएर बसे भने घरभन्दा बाहिर विदेशबाट पनि पैसा नेपालमा ल्याउन सक्नुहुन्छ। नेपालमै हुनुहुन्छ, घरभन्दा बाहिरको कर्मबाट आम्दानी बढाउन सक्नुहुन्छ। पैसाको लागि चिन्ता लिनु पर्दैन। लग्नमा गएर बसेको छ राहु, शनि, त्यसैगरी बुध ग्रह र शुक्र ग्रह बसेका छन्। शुक्र ग्रह उच्च अवस्थामा रहेका छन्। विलासिताको क्षेत्रको व्यापार व्यवसाय गर्नुहुन्छ, फ्यान्सी गर्नुहुन्छ, त्यसैगरी होटलहरू गर्नुहुन्छ, कस्मेटिक गर्नुहुन्छ, पार्लर गर्नुहुन्छ, ब्युटिसियन गर्नुहुन्छ, हैन, जे पनि मानिसले लाउने खाने खालका व्यापार व्यवसाय गर्नुहुन्छ, धातुसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित व्यापार व्यवसाय गर्नुहुन्छ, यी क्षेत्र राम्रो। सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, कुनै पनि सङ्घ संस्थामा नेतृत्व लिन चाहनुहुन्छ, राम्रो अवस्था यहाँहरू मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। कर्मस्थानको बृहस्पति ग्रह तेस्रो भावमा गएर बसेको हुनाले दाजुभाइको सहयोग रहनेछ, दिदीबहिनीको सहयोग रहनेछ, आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्। चल अचल सम्पत्तिहरू तपाईँले आफ्नो कर्मद्वारा कमाउन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू तपाईँका बन्नेछन् र सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ। कर्मस्थानको बृहस्पति ग्रह लग्नको मालिक पनि रहेको छ। त्यसरी लग्नको मालिक, कर्मस्थानको मालिक तेस्रो घरमा गएर बसेको बृहस्पतिले तपाईहरूको लागि चाहिँ विगत लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ, शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ, तपाईको चाहिँ आफ्नो कमी कमजोरी सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो मेहनत र कर्मद्वारा तपाईले चल अचल धन सम्पत्तिहरू उत्पादन गर्न सक्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। बौद्धिक क्षमता राम्रो हुनेछ, गुरुहरूको सहयोग रहनेछ, अग्रज व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था यहाँ मीन राशि विक्रम सम्वत 2082 साल भव्य र सभ्य हुने खालको अवस्था देखिएको छ। अब म के बताउन चाहन्छु भने जति पनि मीन राशिको व्यक्तित्व हुनुहुन्छ, बृहस्पति ग्रहले सप्तमी स्थानमा दृष्टि दिइरहेको छ। अविवाहित हुनुहुन्छ, विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ, मीन राशिको लागि राम्रो हुनेछ। तपाईँ अविवाहित हुनुहुन्छ, प्रेममा बाँधिन चाहनुहुन्छ, प्रेम जीवन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था रहन सक्ने अवस्था मीन राशिको लागि देखिन्छ। जति पनि मीन राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेको छ भन्न पाउँदा हामी पनि खुसी रहेका छौँ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। अनि त्यसै गरी यहाँहरूको लागि भाग्यस्थानमा बृहस्पतिको गोचर रहँदा गुरुहरूको सहयोग रहनेछ, मानिजनको सहयोग रहनेछ र समाजसेवामा तपाईँको राम्रो हुनेछ। धार्मिक यात्राको सम्भावना रहनेछ। उच्च शिक्षा र उच्च ज्ञानमा तपाईँले सफलता लिन सक्नुहुन्छ। बौद्धिक क्षमता राम्रो हुनेछ। घरमा कुनै पनि माङ्गलिक कार्यहरू गर्न सक्नुहुन्छ। त्यो शुभ पक्ष हुन आउन सक्ने अवस्था देखिएको छ। त्यसैले हामी के बताउन चाहन्छौँ भने यहाँहरूको लागि बृहस्पति ग्रहले आम्दानी स्थानमा हेरेको हुनाले तपाईँको आय आर्जनको पाटोहरू पनि राम्रै बनाइरहेको अवस्था देखिन्छ। पञ्चमी स्थानमा मङ्गल ग्रह बसेको छ। पढाइ क्षेत्रमा technical, science, IT, engineering sector पढ्ने विद्यार्थी भाइबहिनीहरूको लागि राम्रो छ। नीच अवस्थाको मङ्गलले पढाइमा अल्छीपना आउनेछ। अलि मेहनत गरेर अगाडि बढ्ने प्रयास गरौँ। विद्यार्थी भिसा, भाषा अध्ययन पढेर बाहिर जानेहरूको लागि मीन राशि राम्रै सफलता लिन सक्नुहुन्छ। सन्तान जन्माउनेहरूको लागि शल्यक्रिया गर्नुपर्ने, चिरफार गरेर सन्तान जन्माउनु पर्ने, गर्भ खेर जान सक्ने सम्भावना बढिरहेको छ। त्यसैले यो कुरामा मीन राशिका व्यक्तित्वहरू बहुत सावधानी रहनुपर्ने अवस्था रहेको छ। लग्न भावमा राहु रहेका छन्, जसलाई राम्रो गर्यो त्यही नराम्रो हुन्छ। बोल्दा थोरै बोल्नुहोला। बुध नीच अवस्थामा लग्नमा गएर बसेका छन्। तपाईँको बोलीको कारणले कहिलेकाहीँ केही कुराहरू बिग्रिन सक्छ। त्यसैले सावधानी भएर अगाडि बढ्दा राम्रो र उपयुक्त रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ पहिले नै विदेश जानुभएको छ, भाषा अध्ययन, विद्यार्थी भिसा कुनै पनि माध्यमले विदेश गइसक्नु भएको मीन राशिको व्यक्तित्वहरूलाई वैशाख महिना अति राम्रो र शुभ छ र नयाँ व्यक्ति विदेश जाने तयारी गर्नुभएको छ, वैदेशिक रोजगारको लागि तपाईँको राम्रो योगहरू बनिरहेको छ र सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। राम्रो र शुभ अति राम्रो अवस्था यहाँनिर देखिएको छ। छालासँग सम्बन्धित समस्याहरू तपाईँमा आउन सक्छन्। छालाको एलर्जीहरू देखा पर्न सक्छ। तपाईँको ढाड जोड्नेको समस्याहरू आउन सक्छ। विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँनिर मीन राशि विक्रम सम्वत 2082 साल तपाईँको लागि यस्तो देखिएको अवस्था देखिन्छ। त्यसैले हामी के बताउँछौँ, जति पनि मीन राशि हुनुहुन्छ तपाईँले काम गर्दा बहुत सावधानी रहनुपर्छ। हरेक कुरामा सतर्क भएर अगाडि बढ्नुहोस्। गरिरहेको पेसा र व्यवसायलाई निरन्तरता दिँदा राम्रो हुनेछ। शिक्षक हुनुहुन्छ राम्रो, त्यसैगरी तपाईँहरूको लागि कुनै पनि सङ्घ संस्थाको कामहरू गर्नुहुन्छ, वित्तीय ब्याङ्कसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, मीन राशि राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। सकारात्मक किसिमको ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ। आँटे ताकेका कामहरू बन्नेछन् र सकारात्मक किसिमको तपाईँको भूमिका रहनेछ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। आदरणीय सम्पूर्ण तपाईँहरूको लागि जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ, वैशाख महिनामा शुभ र राम्रो के के छ त हामी बताउँछौँ। तपाईँले विशेष ख्याल गर्नुपर्छ। पार्टनरमा तुला राशिसँगको सम्बन्ध तपाईँको राम्रो हुँदैन। वैशाख महिनामा तुला राशिसँग पार्टनर नगर्नुहोला। तुला राशिले तपाईँलाई धोका दिनेछन्। त्यसै गरी सिंह राशिसँगको सम्बन्ध पनि राम्रो नराम्रो दुईटै खालको अवस्था रहनेछ। विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने मीन राशि विक्रम सम्वत 2082 साल देखिएको छ। शुभ अङ्क भनेको तपाईँको लागि 3 अङ्क राम्रो रहेको छ, 4 अङ्क राम्रो, 8 अङ्क राम्रो, 10 राम्रो, 12, 1 अङ्क राम्रो रहेका छन्। रङ भनेको तपाईँलाई हल्का पहेँलो रङहरू शुभ रहेका छन्। त्यसै गरी सेतो रङ कम मात्रामा प्रयोग गर्नुहोला र जति पनि तपाईँको चाहिँ मीन राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि विशेष उत्तर पूर्व दिशाहरू अति राम्रो र शुभ रहन सक्ने खालको अवस्था देखिएका छन्। अब यहाँहरूलाई मैले बताउनु पर्ने कुरा के छ भन्दा वैशाख महिनामा मीन राशिको अवस्था कस्तो रहेको छ, कुन कुन कार्यमा शुभ अशुभ त हामीले बताइसक्यौँ, कुन कुन दिनहरू राम्रा रहेका छन्। तपाईँको मीन राशिको लागि अति राम्रो भनेको वैशाख महिनाको 12, 13, 14, 15, 16 गते अति राम्रो र शुभ रहेका छन्। यी दिनहरूमा सफलता राम्रो प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। योभन्दा तपाईँले नराम्रो दिनको बारेमा म चर्चा गर्छु। तपाईँहरूको लागि 28 गते नराम्रो छ, 29 गते नराम्रो रहेको छ। त्यसै गरी वैशाख महिनाको 1 र 2 गते पनि अलिकति नराम्रो रहेको छ। यी दिन बाहेक अन्य दिनहरू सबै राम्रा र शुभ हुन्छन्, त्यति आत्तिनु पर्ने अवस्था हुँदैन। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी वैशाख महिनाको 10 र 12 गते पनि अलिकति सावधानी भएरै अगाडि बढ्नुभयो भने मीन राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। अन्य दिनहरू सबै राम्रा रहेका छन्। नराम्रो भनिएको दिनहरूमा पनि कुनै शुभ कार्यहरू गर्नु पर्यो भने तपाईँले आफ्नो घरको अगाडिको व्यक्तिसँग सल्लाह लिएर उहाँहरूको आशीर्वाद लिएर कामको आरम्भ गर्न सक्नुहुन्छ। घरको कुलदेवतालाई स्मरण गर्दै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई धेरै राम्रो हुनेछ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आज विक्रम सम्वत 2082 साल वैशाख महिनाको बारेमा चर्चा गऱ्यौँ। समग्रमा तपाईँहरूको लागि भव्य, सभ्य र राम्रो महिनाको रूपमा लिन सकिन्छ। प्रगति र उन्नति गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। 9847844095 यो नम्बर तपाईँको लागि रहेको छ। सिधा मोबाइलमा तपाईँले कल पनि गर्न सक्नुहुन्छ। अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजलाई भने सम्पूर्ण तपाईँ यति बेला हामीलाई हेर्नुभएका मीन राशिका दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा यहाँहरूको यो आजको श्रृङ्खलाबाट म कार्यक्रम सञ्चालक ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। विक्रम सम्वत 2082 साल वैशाख महिना भव्य र सभ्य रहोस्। मीन राशिको यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आगे चाहन्छु। जय ज्योतिषम, नमो नमः।